नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। ट्रिनिडाड अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको सम्बलमा भएको दुर्घटनामा ज्यान गुमाउने मानिसहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आनन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो। ओडिसामा भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध बहुडा यात्राको लागि आज बिहानदेखि नै पवित्र शहर पुरीमा अनुष्ठान चलिरहेको छ र केरला राज्यमा निपाह भाइरसका दुई नयाँ संक्रमित फेला परेका छन्। अब समाचार विस्तारमा। ट्रिनिडाड अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स पुग्नु भएको छ। यो भ्रमण ग्लोबल साउथसँग भारतको सम्बन्धलाई मजबूत बनाउने उद्देश्यसित पाँच राष्ट्रको भ्रमणको तेस्रो चरण हो।
प्रधानमंत्री की औपचारिक गतिविधियां अर्जेंटीना के महान स्वतंत्रता सेनानी और राष्ट्रीय नायक जनरल होजे दे सान मार्टिन की प्रतिमा पर श्रद्धांजलि अर्पित करने से शुरू होगी। जनरल सान मार्टिन दक्षिण अमेरिका के स्वतंत्रता संग्राम के प्रमुख नेता थे, जिन्होंने अर्जेंटीना, चिले और पेरू को स्पेनिश शासन से मुक्त कराने में अहम भूमिका निभाई। इसके बाद प्रधानमंत्री का औपचारिक स्वागत किया जाएगा। राष्ट्रपति हैवियर मिलेई के साथ द्विपक्षीय वार्ता होगी। बातचीत में महत्वपूर्ण खनिजों में सहयोग और ऊर्जा सुरक्षा जैसे विषयों पर मुख्य रूप से चर्चा होने की संभावना है। मनीष शिवा, आकाशवाणी, Buenos Aires।
प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको सम्भलमा भएको दुर्घटनामा ज्यान गुमाउने मानिसहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। श्री मोदीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका नजिकका आफन्तहरूलाई 2 लाख रूपियाँ अनि घाइते भएकाहरूलाई 50,000 रूपियाँको अनुग्रह राशि दिने घोषणा पनि गर्नुभएको छ। मीडिया रिपोर्टहरू अनुसार सम्भल जिल्लामा मेरठ बदायूं हाईवेमा हिज एक सड़क दुर्घटनामा बेहुला लगायत 5 जनाको मृत्यु भएको थियो। 10 जना जन्तीहरूलाई लिएर गइरहेको वाहन कलेजको भित्तामा ठोकिँदा यो दुर्घटना भएको हो। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आनन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो। कार्यक्रमको अवधि श्री शाहले भन्नुभयो, विगत 4 वर्षहरूमा सहकारिता मन्त्रालयले 60वटा नयाँ उपायहरू शुरू गरेको छ। करोड़ौं गरीब अनि ग्रामीण मानिसहरूको जीवनमा आशाको संचार गर्न सहकारिता मन्त्रालयको स्थापना गरिएको थियो। श्री शाहले भन्नुभयो कि सहकारिता आन्दोलनसित लगभग 40 लाख कार्यकर्ता जोडिसकेका छन्। यो विश्वविद्यालयले सहकारी क्षेत्रमा नीति निर्माण, डेटा विश्लेषण, सहकारी विकास रणनीति अनि अनुसन्धान जस्ता कार्य गर्नेछ भनी उहाँले बताउनुभयो। यो विश्वविद्यालयले सहकारी कर्मचारीहरू तयार गर्नका साथै त्रिभुवन भाइ जस्तो समर्पित सहकारी नेता पनि तयार पार्नेछ, जसले सहकारी क्षेत्रको अध्ययन अनि नेतृत्व गर्नेछन्। कार्यक्रमको अवधि श्री शाहले सहकारिता मन्त्रालय अनि एनसीईआरटी को सहयोगद्वारा सहकारिताबारे स्कूली छात्राहरूका लागि तयार गरिएको एक विशेष द्विभाषी मोड्युलको पनि अनावरण गर्नुभयो।
ये यूनिवर्सिटी कोऑपरेटिव में नीति निर्माण का काम करेगी, डेटा विश्लेषण का काम करेगी। 5 साल, 10 साल और 25 साल की देश भर के कोऑपरेटिव के विकास की रणनीति करने का काम करेगी। अनुसंधान को भी इस यूनिवर्सिटी के साथ जोड़ा गया है और सबसे बड़ी बात है, ये यूनिवर्सिटी सिर्फ सहकारी कर्मचारी पैदा नहीं करेगी, यहाँ से त्रिभुवन भाई जैसे समर्पित कारी नेता भी पढ़ लिख कर सहकारिता क्षेत्र की नेतृत्व करेंगे। ये यूनिवर्सिटी।
वैश्विक प्रौद्योगिकी दिग्गज माइक्रोसफ्टले आफ्नो वैश्विक पुनर्गठन योजना अन्तर्गत 25 वर्षपछि आधिकारिक रूपमा पाकिस्तानमा आफ्नो परिचालन बन्द गरेको छ। कम्पनीले क्लाउड आधारित साझेदार नेतृत्व भएको मोडलमा परिवर्तन अनि वैश्विक स्तरमा 9,000 भन्दा अधिक नौकरीहरूमा कटौतीको कारण व्यापक कार्यबल कटौतीको कारण बताउँदै यस्तो पाइला चालेको घोषणा गरेको छ।
पाकिस्तानमा माइक्रोसफ्टका पूर्व प्रमुख जवाद रहमानले बन्दको पुष्टि गर्दै यस निर्णयलाई पाकिस्तानको चुनौतीपूर्ण आर्थिक स्थितिहरू, राजनीतिक अस्थिरता, उच्च करहरू, मुद्रा सम्बन्धी मुद्दाहरू अनि व्यापार प्रतिबन्धहरूसित जोडेका छन्। यसैबीच पाकिस्तानका पूर्व राष्ट्रपति डाक्टर आरिफ अल्वीले यस कदमलाई पाकिस्तानको अर्थव्यवस्थाको लागि समस्या उत्पन्न गर्ने संकेत बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। ओडिसामा भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध बहुडा यात्राको लागि आज बिहानदेखि नै पवित्र शहर पुरीमा अनुष्ठान चलिरहेको छ। यस यात्रामा देवता आफ्नो जन्मस्थान मानिने श्री गुण्डीचा मन्दिरमा एक सप्ताह बिताउनु भएपछि आफ्नो रथहरूमा सवार भएर 12औं शताब्दीको श्री जगन्नाथ मन्दिर फर्कनुहुनेछ। ताजा रिपोर्ट अनुसार देवताहरूको आफ्नो रथहरूसम्म पहाण्डी वा जुलुस पूरा भइसकेको छ। पुरीका राजा गजपति महाराज दिव्य सिंह देव केही समयपछि छेरा पहामरा को नामले जानिने रथहरूको औपचारिक सफाई गर्नुहुनेछ अनि त्यसपछि तीनैवटा रथहरूमा घोडा लगाइनेछ। रथ तान्ने कार्य तेस्रो पहर लगभग 4 बजे हुनेछ। यात्राको लागि सुरक्षाको कड़ा प्रबन्ध गरिएको छ।
भगवान जगन्नाथ, भगवान बलभद्र और देवी सुभद्रा की भव्य वापसी यात्रा पवित्र बाहुड़ा यात्रा पुरी में आज चल रही है। बाहुड़ा यात्रा भगवान जगन्नाथ रथ यात्रा का एक महत्वपूर्ण हिस्सा है। संस्कृत में बाहुड़ा शब्द का अर्थ है वापसी और ये घटना देवताओं की अपनी मौसी के घर आध्यात्मिक रूप से अभिषेक प्रवास के बाद उनके दिव्य निवास पर वापसी का सुंदर प्रतीक है। इस दिव्य घटना को देखने के लिए हजारों भक्त पवित्र शहर पुरी में एकत्र हुए हैं, जहां पौराणिक कथाएं, अनुष्ठान और भक्ति एक आध्यात्मिक तमाशे में एक साथ आते हैं। बाहुड़ा यात्रा केवल एक अनुष्ठान नहीं है, ये दिव्य पुनर्मिलन, सांस्कृतिक समृद्धि और अटूट विश्वास का उत्सव है। प्रकाश दास, आकाशवाणी समाचार।
उत्तराखण्डमा मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चम्पावत जिल्लाको टनकपुरबाट कैलाश मानसरोवर यात्राको पहिलो जत्थालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। दिल्लीबाट शुरू भएको यो जत्था हिज साँझ आफ्नो प्रथम विश्रामस्थल टनकपुर पुगेको थियो। यस जत्थामा गुजरात, दिल्ली, राजस्थान, महाराष्ट्र, उत्तर प्रदेश, पश्चिम बंगाल, तेलंगाना अनि छत्तीसगढ़ लगायत विभिन्न राज्यहरूका लगभग 50 तीर्थयात्रीहरू सामेल छन्। यस अवसरमा मुख्यमन्त्रीले भन्नुभयो, तीर्थयात्रीहरूको सुरक्षा अनि सुविधाको लागि सबै प्रबन्ध गरिएको छ। कैलाश मानसरोवर यात्राको चौथो जत्था आज सिक्किमको शेरथ्याङ पुगेको छ। यो जत्था गत 2 जुलाईमा दिल्लीबाट प्रस्थान भएर बागडोग्रा आइपुगेको थियो। जत्थामा 40 यात्री, 2 सम्पर्क अधिकारी, भारत तिब्बत सीमा पुलिसका एक अधिकारी अनि 4 सहायक कर्मचारी सामेल छन्। ऐतिहासिक यात्रा गत 20 जुनमा नाथुलाबाट शुरू भएको थियो। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले 36 यात्रीहरूको पहिलो जत्थासित भेट गरे पश्चात यात्रालाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। अझ दुईवटा जत्था यात्राको लागि प्रस्थान भएका छन्। मौसम विभागले आज मध्य प्रदेशमा मुसलधार वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले मध्य, उत्तर अनि पूर्वी भारतमा अघिल्लो 3 दिन अवधि अत्यधिक वर्षाको अरेन्ज अनि येल्लो अलर्ट जारी गरेको छ। मौसम विभागले कोंकण, गोवा, महाराष्ट्र, असम, मेघालय, छत्तीसगढ़, पूर्वी राजस्थान, पश्चिम बंगाल, गुजरात, झारखण्ड अनि उत्तराखण्डमा आज 8 जुलाईसम्म अत्यधिक भारी वर्षा हुन सक्ने अनुमान व्यक्त गरेको छ। केरला राज्यमा निपाह भाइरसका 2 नयाँ संक्रमित फेला परेका छन्। कोझिकोडमा एक्युट इन्सेफेलाइटिस सिन्ड्रोमका कारण 18 वर्षीय युवतीको मृत्यु भएको छ भने मलप्पुरममा 38 वर्षीय महिलाको उपचार भइरहेको छ। कोझिकोड, मलप्पुरम र पलक्कड जिल्लाका स्वास्थ्य अधिकारीहरू उच्च सतर्कतामा छन् र निगरानी गतिविधिहरू तीव्र पारिएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। ट्रिनिडाड अनि टोबागोको सफल भ्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदी अनि अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको सम्भलमा भएको दुर्घटनामा ज्यान गुमाउने मानिसहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज गुजरातको आणन्दमा देशको पहिलो सहकारी विश्वविद्यालय त्रिभुवन सहकारी विश्वविद्यालयको आधारशिला राख्नुभयो।
ओडिसामा भगवान जगन्नाथ, भगवान बलभद्र अनि देवी सुभद्राको विश्व प्रसिद्ध बहुडा यात्राको लागि आज बिहानदेखि नै पवित्र शहर पुरीमा अनुष्ठान चलिरहेको छ। र केरलामा राज्यमा निपाह भाइरसका दुई नयाँ संक्रमित फेला परेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर अपरान्ह 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।